नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझै मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई मन पर्यो भने लाइक गरेर हामीलाई हौसला पनि बढाउन सक्नुहुन्छ। आजको मार्केट अपडेट सुरुवात गरौँ समरीबाट। आज पनि बजारमा गिरावट चाहिँ भयो, तर डबल बटम एरियामा चाहिँ आइसकेपछि सेलर अलिकति कमजोर भइरहेको कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। अबको दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा अन्तिममा हामीले निष्कर्षमा आफ्नो धारणा दिने नै छौँ। 2.79 अङ्कले आज बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.10% हुन्छ। 100वटा कम्पनीको मूल्य बढ्यो, 145वटामा गिरावट रह्यो भने एउटा मात्रै कम्पनी अर्थात् एलएलबीएसमा आज मूल्य परिवर्तन नभएको तपाईँ देख्न सक्नुहुन्छ। गेनर्सको लिस्टमा चाहिँ ओएमपिएलमा सर्किट लगातार जारी छ। सिएचएलमा आज समायोजित मूल्यमा सर्किट लागेको छ। डब्लुएनएलबीमा सर्किट छ। एनआरआइसीमा 8% भन्दा बढीको बढोत्तरी, बिएसपिएल 7% भन्दा बढीले बढ्यो भने यता एसएमएफबिएस पनि 6% भन्दा बढीले बढ्यो। ओएचएल, मेरो माइक्रो फाइनेन्स, आइएलबिएस, जिएचएलमा पनि आज राम्रो 2% भन्दा बढीको बढोत्तरी छ। एचआरएल 4% भन्दा बढीले बढेको छ। दोर्दी एमएलबिएसएल 3% भन्दा बढीले बढेका छन् भने टिआरएल, जिआइएलबी, मातृ, त्यसै गरी हजुरको यता एसएचएलबी, जिबिएलबिएस, एनएमबिएमएफ होइन, त्यसै गरी टिपिसी, केडिएल, एसएलबिएसएल अनि एएलबिएसएल सम्मका कम्पनीहरू चाहिँ 2% भन्दा बढीले बढेका छन् भने लुजर्सको लिस्टमा हेर्छौँ यदि आज भने 8%ले घटेको छ सिओआरबिएल, एनएमआइसीमा 7%को गिरावट देखियो, जिआरडिबिएल 6%, क्रेस्ट 6%ले घट्यो। युपिसिएलमा पनि आज 6%को गिरावट तपाईँले देख्न सक्नुहुन्छ। जोशी, युएलबिएसएल, आरएफपिएल र एसएपिडिबिएल अनि एमकेएससीमा पनि 4% भन्दा बढीको गिरावट छ। डोल्टी, डिएचपिएल, एनजिपिएल, एसपिडिएल, पिपिएल, रिडी लगायतका कम्पनीमा पनि राम्रै गिरावट देखिएको छ। 3% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। अप्पर हेवा खोला, एसएचपिसी, टिबिसिएल, एमएलबिएल, त्यसै गरी न्यादी, सिक्लेस, इडिबिएल, अपी, एकेपिएल र बिबिसीसम्मका कम्पनीहरू 2% भन्दा बढीले घटेका छन्। 2% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अलिक धेरै नै छ है। टर्नओभरको आधारमा आज एनआरआइसी, एनआरएन, राधी, युपिसिएल र एचआरएल अगाडि देखिएको छ भने भोल्युमको आधारमा एनजिपिएल, युपिसिएल, राधी, एनआरआइसी र एचआरएल अगाडि देखिएको छ। ट्रान्जेक्सनको आधारमा क्रेस्ट, एनएमआइसी, एचआरएल, युपिसिएल र एनजिपिएल टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। भोल्युम बढी आउनेमा आज हामी एनजिपिएल, युपिसिएल, एनजिपिएलमा भोल्युमसहितको के भयो त आज हेरौँ है एकचोटि। एनजिपिएल केही राम्रो मोमेन्टम देखाएको थियो पछिल्लो समयमा, आज भोल्युमसहित गिरावट भएको छ र यो एनजिपिएलले यो ग्याप अपको एरिया फिलअप गर्न आइरहेको देखिन्छ। त्यसपछि चाहिँ पुनः विचार गर्नुपर्छ होइन। एनजिपिएलले 340 पेरिफेरीबाट चाहिँ माथिल्लो ट्रेन्ड समाउन थाल्यो भने चाहिँ हामी बेटर देख्छौँ, त्योभन्दा तल लाग्यो भने चाहिँ अब एउटा प्रफिट बुकिङ त चलि नै हाल्यो यसमा होइन, राम्रै तरिकाले। त्यसै गरी एचआरएल, एसएचएल, आज एचआरएल चाहिँ भोल्युमसहित बढेको छ। एलबिबिएलमा गिरावट सामान्य देखियो। एसएचपिसी, रिडी र जिएचएल र एचआरएल होला आज सायद भोल्युमसहित बढ्नेमा है। एचआरएलको चाहिँ ट्याक्क एउटा सोलिड ट्रेन्ड ब्रेकआउट भएर बसेको छ अनि जिएचएल घलेम्दी फेरि फर्केको छ होइन, तर अझै पनि ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेका छैन। ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने चाहिँ नयाँ सम्भावना यसले देखाउन सक्छ। त्यसै गरी आजको दिनमा चाहिँ हजुरको यो चाहिँ टप भोल्युम आउने कम्पनी भइहाल्यो। ट्रान्जेक्सनको आधारमा पनि क्रेस, एनएमआइसी, एचआरएल, युपिसिएल र एनजिपिएल अगाडि देखियो। आज 8 अर्ब 50 करोडभन्दा बढीको टर्नओभर भएको छ। 79,893वटा टोटल ट्रान्जेक्सन भइरहँदा 309वटा स्क्रिप्टको बजारमा कारोबार भयो। त्यसै गरी आज इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज होटल, त्यसै गरी माइक्रो फाइनेन्स र अदर इन्डेक्स चाहिँ ग्रिन भएको छ भने बाँकी सबैमा चाहिँ गिरावट नै देखिन्छ। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई फेरि अगाडि बढाउन चाहे। अदर्स इन्डेक्समा चाहिँ जुन एउटा ट्रेन्ड बनेको थियो पछिल्लो समयमा, त्यो ट्रेन्ड लाइनलाई भने कता कता अलिकति ब्रेक गरेर अगाडि बढिरहेको देखिन्छ, ब्रेकआउट भएको छ भोल्युमसहित। सो अबको दिनमा तपाईँ यसमा ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले हजुरले चाहिँ लगभग 2323 भन्दा तलतिर लाग्छ भने अलर्ट, एन्ड यदि चाहिँ 2310 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले यो सेक्टरका कम्पनीमा जान सक्नुहुन्छ। एनआरआइसी अब आज एक दिन बढ्यो, ब्रेकआउट चाहिँ भएको छ, सस्टेन हुनु पर्यो। 1228 बिलो लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। नयाँ इन्ट्री नयाँ आईको लागि गर्न मिल्छ। मैले चाहिँ यसबाट विशेष रेकमेन्ड गर्ने एचआरएल नै हो, ब्रेकआउट भएको छ। यो ट्रेन लाइनभन्दा तल लाग्छ, 972 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। टार्गेट 1 1042 हुन्छ, सेकेन्ड 1076 हुन्छ भने 1156सम्मको टार्गेट यसमा हामीले राख्न मिल्छ। एमकेसिएल, एनटिसी लगायतका, एनडब्लुसिएल लगायतका कम्पनीमा पनि यदि यो सेक्टरमा यो चाम जारी रह्यो भने चाहिँ फर्किन सक्ने सम्भावना देखिन्छ है। खास गरी दुईवटा रि इन्सुरेन्स कम्पनीमा आज विशेष चाम चाहिँ यो सेक्टरमा देखियो। माइक्रो फाइनेन्स निकै तल आएको छ र माइक्रो फाइनेन्समा एउटा चाहिँ हायर लो बन्ने सम्भावना प्रबल बन्यो नै भनौँ, एक हिसाबले हायर लो बनेको छ र हायर हाई बनाउन जान सक्छ। सो तपाईँ माइक्रोमा पनि ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई स्टप लस राखेर ट्रेडको लागि जान मिल्ने अर्को सेक्टर चाहिँ माइक्रो फाइनेन्स हो भन्दा अतिशयोक्ति हुँदैन, त्यो खालको सिनारियो चाहिँ देखिएको छ। एक हिसाबले धेरै ठुलो करेक्सनमा पनि थियो हैन, अल्ट्रा लो क्याप र लो क्याप सबै भएको हाइड्रोमा जस्तै विविध अप्सनहरू यसमा पनि उपलब्ध छ, त्यसकारण पनि यसमा चाम अलिकति बढी हुने गर्छ ट्रेडरहरूको पनि। आज बढ्ने कम्पनीमा पनि विशेष खालको बढोत्तरी देखिएको छ, राम्रो भोल्युमसहित बढोत्तरी भएको छ आज बढ्नेहरूमा। त्यसकारण तपाईँ यो सेक्टरका कम्पनीमा माथि माथि पर्नु भएको छ भने एभरेजको लागि पनि ठिक छ र नयाँ इन्ट्रीको लागि पनि भोल्युमसहित इन्क्रिज भएका कम्पनीहरूमा जान मिल्छ भन्ने चाहिँ मलाई लागेको कुरा है। माइक्रो फाइनेन्समा स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ होइन, तर हामी जान चाहिँ नमिल्ने भन्ने छैन। अब माइक्रोमा पनि केही बेटर सिनारियो देखिन आँटेको हो कि जस्तो मलाई लागेको छ है। होटलको कुरा गरौँ, विथ भोल्युम पछिल्लो समय इन्क्रिज भइरहेको हो, 7122को लेभलमा तपाईँ प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। विथ भोल्युम यसलाई ब्रेकआउट गर्छ भने होल्ड गर्ने हो, यसबाट रिजेक्सन हुन थाल्छ भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ है। अहिले हेर्दाखेरि चाहिँ आजको दिनमा पनि हायर प्राइस थोरै रिजेक्सन चाहिँ भएको छ। स्टक वाइज हेर्नुहुन्छ भने कतिपयको अलिकति माथि टार्गेट छ, जस्तो ओएचएलको 1100को टार्गेट राख्न सकिन्छ। टिआरएसको कुरा गर्नुहुन्छ भने लगभग लगभग 1100कै छ यसको पनि हैन। केडिएल पनि 1210 हुँदै 1300सम्म जान सक्ने देखियो। चन्द्रगिरी हिल्स खासै बढेको छैन, अझै पनि लिन मिल्ने देखियो भने सिटीमा 1%को बढोत्तरी छ, यसले ब्रेकआउट दिन अलिक सकिरहेको छैन। यो लेभल 885को ब्रेकआउट हुन्छ भने 980 जतिको कमसेकम टार्गेट, 950देखि 80को टार्गेट राख्न सक्नुहुन्छ। भोल्युमसहित नै इन्क्रिज छ, सिटी होटल पनि not bad है। त्यसपछि हजुरको विथ टाइट स्टप लस होटलमा हामी ट्रेडको लागि जान मिल्छ। अब ब्याङ्किङ सेक्टर चाहिँ खासै राम्रो छैन, अब डबल बटम लगाउन खोजेको देखिन्छ, त्यो बेलामा चाहिँ तपाईँले माथि पर्नुभएकोलाई एभरेज गर्ने, नयाँ इन्ट्री गर्ने गर्न मिल्छ। लगातार ब्याङ्कले चाहिँ अर्को लो बनाउँदै तलतिर झरिरहेको छ, एग्रेसिभ होइन, एकुमुलेसनको लागि चाहिँ ठिक छ ब्याङ्क, ट्रेडको लागि चाहिँ वेट एन्ड सीमै हो। म्युचुअल फन्डमा नो रिकमेन्डेसन हो भने यता इन्भेस्टमेन्ट कम्पनीमा एनआरएन सामान्य बढेको छ, तर यसलाई अब जति सुकै भए पनि प्रफिट बुकिङमा ध्यान दिनुहोस् भन्ने सल्लाह रहन्छ। हाथवे भने अब यो सपोर्ट लगभग 1179तिर आउँदाखेरि अलिअलि सिचुएसन र बाईको लागि हेर्न सकिन्छ भने सिएसडिसी पनि प्रफिट बुकिङतर्फै ध्यान दिने हो कि भन्ने लाग्छ। अरूमा चाहिँ इएनएल र निफ्रा एचआइडिसिएलहरू चाहिँ अब राम्रो करेक्सन दिइसकेका छन्, धेरै नघट्लान् भन्ने चाहिँ होपमा रहेँ म। त्यसपछि इन्भेस्टमेन्ट पछि म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा ब्रेकडाउन भएको छ, यो माइनर टाइम फ्रेमको ट्रेन्ड लाइन ब्रेकडाउन गर्दै अब पहिलो सपोर्ट एरिया 7050को लेभलमा आउँदैछ। आफ्टर that त्यसलाई पनि ब्रेकडाउन गर्छ भने फेरि पनि 6904को लेभलमा पनि तल्लो सपोर्टतिर हेर्नुपर्ने अवस्थामा छौँ हामी। सपोर्टमा एचडिएल लगभग सपोर्टमा पनि देखिएको छ। अरूमा मैले सर्वोत्तम जिसिएलहरू भनेको सर्वोत्तम चाहिँ तत्काललाई पर्खिँदा हुन्छ भन्ने कुरा थियो र यो ट्रेन लाइनको सपोर्टतिर आउँदाखेरि 800को नियर आउँदाखेरि बाईको लागि सर्वोत्तम हेर्न मिल्छ है त। त्यसपछि हजुरको जिसिएलको कुरा छ। जिसिएल पनि 480देखि 500को नियरमा हामी किता जोड्न मिल्छ, अरू पनि नमिल्ने छैन, तर विशेष यी दुईटालाई चाहिँ मैले फोकस गर्ने गरेको छु यो सेक्टरमा है त। म्यानुफ्याक्चरका अब जिसिएल सपोर्टमा आइसकेको र सर्वोत्तम पनि बाईको लागि चान्स दिँदै गरेको देखियो। यता फाइनान्सले भने निकै प्यानिक बनाएको छ होइन, यसपटक पनि योभन्दा अगाडिको हाई ब्रेक गर्न नसकेर तलतिर झरिरहेछ। डबल बटम बन्न सक्ने सम्भावना बढी देख्छु। अब लोवर लो चाहिँ बन्दैन भन्ने बढी लागेको छ मलाई, होपफुल त्यसमा छु। डबल बटम बन्दाखेरि चाहिँ केही जोखिम त्यहाँनिर चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो होइन। अनि अर्को कुरा चाहिँ अब यतै कतैबाट फर्किएर अलिकति माथि ब्रेकआउट दिन्छ भने हामी अलिक महँगोमा चाहिँ पर्छौँ, त्यति बेला सर्ट टर्म ट्रेडको लागि सेटअपको सन्दर्भ भइहाल्यो।
अहिले चाहिँ डबल बटमको नियर आइरहँदाखेरि किताहरू चाहिँ तपाईँले सकेसम्म अलि राम्रो फन्डामेन्टल भएकोमा चाहिँ किन्न नडराउने हो कि भन्ने सुझाव रहन्छ। फाइनान्समा एग्रेसिभ भन्दा पनि बिस्तारै स्ट्राटेजिक हिसाबले चाहिँ लगानीको रणनीति बनाउने हो कि भन्ने खालको मध्येको सेक्टर परेको छ अहिले फाइनान्स पनि। लाइफ इन्सुरेन्स सानो स्विङपछि फेरि करेक्सनमा छ, हायर लो बन्न सक्ने सम्भावना बढी देखेको छु। सो भोलि पर्सितिरबाट फर्किन्छ भने यसले हायर हाई बनाउँछ, त्यस कारणले पनि भोलि पोजिटिभ बन्छ अथवा पोजिटिभ खालको क्यान्डल बन्छ भने पर्सि बाईको लागि बेटर हुनसक्छ है। त्यसपछि हजुरको अर्को सेक्टर रह्यो नन लाइफको पनि लाइफ इन्सुरेन्स जस्तो नै हो, राम्रो करेक्सन, ट्रेन्ड लाइन सपोर्टमा थियो, भत्किएर तलतिर झरेको छ र 12,217 को सपोर्टमा। आफ्टर that यसलाई पनि ब्रेक गर्छ भने तपाईँले 12,041 को लेभलको राम्रो सपोर्ट पाउनुहुन्छ। यसमा पनि अब तपाईँ सेलतर्फ भन्दा पनि बाई गर्ने, एभरेज गर्नेतर्फ ध्यान दिनुभयो भने तपाईँको लागि हितकर होला है। आइजिआई बेसरी नराम्रोसँग घटेको छ, 500 को नियर आउँदाखेरि चाहिँ एभरेज गरेर नयाँ इन्ट्री पनि गर्न मिल्यो, एभरेज गर्न पनि मिल्यो। ठुलो करेक्सन छ, बढोत्तरीमा 100-150 चाहिँ इजिली दिनेछ अबको क्रममा चाहिँ नन लाइफले पनि है। ठुलो अवसर देखिरहेको छु नन लाइफमा पनि मैले। अब हाइड्रो पावर भने मैले तपाईँलाई अलर्ट पनि रहनुपर्छ भनेको थिएँ होइन, लगातार घटिरहेको छ। अब यो लेभल 3395 को लेभल कतिको सस्टेन गर्छ, यदि सस्टेन भएन भने हाइड्रोमा फेरि अर्को ठुलो करेक्सन हुनसक्छ, अलर्ट रहनु होला। एकाध कम्पनी चाहिँ हाइड्रो जतातता गए पनि चलि नै रहन्छन्, यो मैले पहिले पनि तपाईँहरूलाई भनिरहेको हो। उल्टो गतिमा चल्छ कतिपय कम्पनीहरू चाहिँ, अथवा राम्रै करेक्सनमा भएको फर्किनु पनि पर्यो होइन। हाइड्रो त्यत्रो हेर्नुहोस् त, एसपिएचएल भन्ने कम्पनी 900बाट झरेर तपाईँ 700मा आएको छ, यसमा सामान्य बढोत्तरी लोवर हाई बन्नै आउँछ, बढ्छ भने पनि त त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। सो हाइड्रोमा चाहिँ अब एकदम घटेर तल बसेका अल्ट्रा लो क्यापहरू छन् है, त्यतातिर फेरि तपाईँ प्यानिक नबन्दा हुन्छ जस्तो लागेको छ है मलाई चाहिँ। जस्तो तपाईँको एसपिएचएल भयो, एएचएल भयो, मैले केही इक्जाम्पल दिन खोजेको हेर्नुहोस् कति घट्या छ होइन, एमसिएचएल नै भयो होइन। यस्तो अल्ट्रा लो क्यापहरूमा चाहिँ तपाईँ अब कहाँनिरबाट फर्किन्छ भन्ने मात्रै हो, तेजी गतिले फर्किन सक्ने सम्भावना चाहिँ छ है, इन्डेक्स जसो जसो भए पनि। विकास ब्याङ्कको सन्दर्भमा चाहिँ अब यो सिन्धु टाइपको चाहिँ अब घट्ने सम्भावना, सिन्धु यो लेभलमा आउने सम्भावना प्रबल नै भनेको थिएँ, आज आएको छ इन्टरडेमा। भोलि आजको क्लोजिङभन्दा माथि बन्छ भने एउटा स्विङ तपाईँले लगभग लगभग 927सम्मको आश गर्न सक्नुहुन्छ। हाई रिस्क नै हो फेरि अझै पनि सिन्धु जस्ता कम्पनीहरूमा चाहिँ मैले खासै रिकमेन्ड गर्दिनँ। सस्तो राम्रोहरू चाहिँ सपोर्टमा आउँदाखेरि बरु उठाएर बस्दा राम्रो होला है, त्यो चाहिँ लाग्छ मलाई। यो एलबिबिएलमा प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, एसएडिबिएल फेरि सपोर्टतिर आइसकेको छ, जिबिबिएलहरू यिनीहरूमा चाहिँ खासै आत्तिनु परेन होइन। एमडिबी लगायतका कम्पनीहरू अझै पनि किताहरू जोड्नतर्फ ध्यान दिँदा हुन्छ यो विकास ब्याङ्कमा पनि। ट्रेडिङ सेक्टरमा नो रिकमेन्डेसन, अझै 3955को लेभल आउन सक्ने सम्भावना प्रबल बन्दै गएकोले पर्खिनु र हेर्नुको स्थितिमा देखियो यो सेक्टर चाहिँ है त। त्यसपछि सेक्टर वाइज पछि एकचोटि बजारमा आएको जानकारी जोडौँ। शेयर बजार फेरि मनोवैज्ञानिक बिन्दु 2600 नजिक आयो, यसकारण रोकिएन लगातारको गिरावट भनेर नेपाली पैसाले लेखेको छ। बजारले 2600 आसपासको रेखालाई परीक्षण गरिरहेको देखिन्छ। नेप्से पुनः 2600को मनोवैज्ञानिक रेखालाई तोडेर तल झर्न अर्थात् 2500को लाइनतिर झर्ने हो वा अब यहीँ आसपासबाट माथितिर फर्किन्छ भन्ने आम चासो बढेको देखिन्छ। लगानीकर्ताले पनि यसलाई चनाखोपूर्वक हेरिरहेको पाइन्छ। सूचक फेरि 2600 भन्दा मुनि आयो भने बजार थप प्यानिक हुन सक्छ, अर्थात् प्यानिक सेल अरू थपिन सक्छ। तर यही बिन्दु आसपासबाट फर्किन सक्यो भने सर्वसाधारण लगानीकर्ताको मनोबल प्रबल क्रमशः सुधार हुँदै जान सक्ने सम्भावना प्रबल देखिन्छ। महिनौदेखि शेयर बजार साइडवेजमा छ, तर अहिलेसम्म नेप्सेको यो चक्र पार गरेर गति लिन सकेको छैन। शेयरहरू भने एकुमुलेसन भइरहेको अनुभवी लगानीकर्ताको बुझाइरहेको छ। लामो समय स्थिर जस्तै बनेको बजारले माथि जानका लागि केही सकारात्मक खबर कुरिरहेको देखिन्छ। कुनै गुड न्युज आउन सक्ने हो भने बजार माथि जान सक्ने विश्लेषणमा लगानीकर्ता रहेका छन्। पछिल्लो समय गभर्नर नियुक्ति प्रकरणसँग गएर शेयर बजार जोडिएको छ। गभर्नर नियुक्तिमा विलम्ब गरिएकै कारण नेप्सेले गति लिन नसकेको भन्नेहरू समूह पनि निकै ठूलो रहेको छ। त्यसो त लामो समयदेखि केन्द्रीय ब्याङ्कमा गभर्नर नियुक्ति हुन सकेको छैन। पछिल्लो पटक अर्थशास्त्री विश्व पौडेललाई गभर्नर नियुक्ति गर्न नेपाली काङ्ग्रेस र एमालेबीच सहमति भए पनि अहिलेसम्म यो प्रक्रियाले मूर्त रूप भने लिन सकेको छैन। केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिको पुँजी बजारमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले लगानीकर्ताले गभर्नर नियुक्ति प्रकरणलाई निकै गम्भीर रूपमा लिएको देखिन्छ। यसैगरी शेयर बजारका लगानीकर्ताहरूले आगामी बजेटलाई पनि कुरिरहेका छन्। बजेटमा समग्र अर्थतन्त्रले गति लिने विषयसँग शेयर बजारसँग जोडिएका मुद्दाले कतिको प्राथमिकता पाउँछ भन्ने चासो देखिन्छ। बजेट मार्फत सुधारका नीतिगत सम्बोधन हुन सक्यो भने त्यसले पनि लगानीकर्ताको मनोविज्ञान उकास्न सक्छ।
यति बेला शेयर बजारका लगानीकर्ताको मनोविज्ञान सुधार्न कार्यक्रम चाहिएको विश्लेषकहरू बताउँछन्। आम लगानीकर्ताको मनोबल उच्च हुन नसकेकै कारण शेयरहरू अकुमुलेसन भइरहे पनि बढी हाल्ने तागत बजारले देखाउन सकेको छैन। लार्ज क्यापका कम्पनीहरू चल्न सकेका छैनन्। केही लो क्यापका कम्पनी र निश्चित समूहका शेयर मात्रै भाउ बढेको देख्न सकिन्छ। यस्तै शेयर बजारमा पनि माग र आपूर्तिको नियमले निकै पूर्ण हदसम्म भूमिका खेल्ने गर्छ। अहिलेको आपूर्ति थेग्नका लागि दैनिक कारोबार रकममा बढोत्तरी हुँदै जानुपर्ने देखिन्छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश हुनुपर्छ। संस्थागत लगानीकर्तामा पनि क्रय क्षमता वृद्धि हुनुपर्छ। यसका लागि सरकार तथा नियामकले कसिएका नीतिहरू खुकुलो बनाउँदै जानुपर्ने हुन्छ। यता महिनौदेखि लगातार ब्याज घटिरहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यति हुँदा पनि बजारले गति लिन सकेको छैन। करिब 10 महिनादेखि बजार साइडवेजमा चलेको छ। समयका हिसाबले बजारले निकै लामो साइडवेज चरण बिताइसकेको देखिन्छ। यता बिसाला लेख्छ, झिनो अङ्कले घट्यो नेप्से, कारोबारमा भने सुधार। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, समयमै गभर्नर नियुक्ति हुन नसक्दा सरकारको भविष्यप्रतिको चिन्ता र करका विषयमा उठेका प्रश्नहरूले पुँजी बजार पछिल्लो समय बढ्न सकेको छैन। लगानीकर्ताले यति बेला बढेर शेयर खरिद गर्न चाहेका छैनन्। शेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष घनश्याम पाण्डेले पनि गभर्नर नियुक्तिमा ढिलाइ भएकै कारण बजार साइडवेजमा गएको बताउँछन्। उनले सरकारले गभर्नर नियुक्ति नगरेर हलो अड्काएको समेत आरोप लगाए। यद्यपि सोमबार बस्ने मन्त्रीपरिषदको बैठकले गभर्नर नियुक्ति गर्न सक्ने विश्वास उनले व्यक्त गरे। बजारमा कारोबार राम्रै भएको छ, मौद्रिक नीतिको समीक्षा पनि आउँदै गर्दा बजारले फेरि गति लिन सक्छ उनले भने। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नुहुन्छ भने के छ त भन्दा 1 2 3 4 5 है। खास गरी 6 मध्ये 5वटाबाट सरी 10 मध्ये 5वटा बाई भोल्युम बढी नै छ। त अर्को प्लस पोइन्ट के छ भन्दाखेरि 58 नम्बर जसले बजारको सबैभन्दा ठुलो हिस्सा ओगट्यो 16.58% होइन, जबकि यो पछिल्लो एउटा दुईटा तिनवटा जोड्दा बल्ल एउटा हुन्छ होइन। क्वान्टिटीको आधारमा चाहिँ आज टप 10 ब्रोकरबाट बाई भोल्युम नै बढी भएको देख्न सक्नुहुन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको सन्दर्भमा कुरा गर्दा अकुमुलेसनमा 58बाट NRN, OHL, Radhi, HRL, SHPC, NGPL, UPCL, NRIC, HPPL र एफएमडिबिएल देखियो। 45बाट CGH, MEN, SHL, KBL, SHPC, GBIME, HBL, NRIC, Radhi र HRL देखियो भने यता 55बाट NRIC, GMLI, SHPC, NMIC, HRL, NGPL, CHDC, Radhi, Shivam, SAIL देखिएको छ। 62बाट UMHL, Ridi, Radhi, NRIC, HRL, LBBL, SHL, GLH, HIDCL, P, SMFBS देखिएको छ। त्यसैगरी 34बाट NGPL, SHPC, HRL, Radhi, LBBL, UPCL, TPC, NRN, RSTC, NMIC देखिएको छ भने यता 42बाट Meru, NRN, SKBBL, Radhi, UPCL, CGH, HRL, SHPC, Crest र NRIC देखिएको छ। 6 नम्बरबाट NRIC, LBBL, UPCL, Radhi, NGPL, HRL, Crest, Varun, NMIC र AHPC देखियो भने 16बाट TPC, Hurja, UPCL, Shivam, RHPL, KBL, SPDL, NMIC, Crest र HRL देखिएको छ। 49बाट GHL, UPCL, HRL, SHPC, TPC, Crest, HDL, NTC, NGPL र अपी देखियो भने अन्तिम 57बाट NRIC, NGPL, HRL, UPCL, Crest, Varun, Radhi, NMIC, HDHPC र अपीको अकुमुलेसन बढी देखियो। यता डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 58बाट NRN, Crest, SKBBL, NRIC, UPCL, HRL, Radhi, NGPL, Varun र SHPC देखियो भने 45बाट CGH, MEN, SHPC, KBL, HBL, GBIME, HDHPC, NGPL, HRL र NRN जस्ता कम्पनी देखिए। 55बाट NRIC, GMLI, LICN, NIFRA, NIFRA, HRL, BNT, UPCL, NGPL, SHL र OHL देखियो भने यता 49बाट NRIC, HRL, OHL, GHL, NGPL, HIDCL, SHL, MLBL, UPCL, Radhi देखियो। 28बाट NABBC, Radhi, SHPC, NRIC, NRN, NGPL, OHL, LBBL, HIDCL, P, NMIC देखियो। त्यसै गरी 34बाट UPCL, TPC, NRIC, Radhi, SHPC, HBPL, NGPL, HRL, Meru र GHL देखिएको छ। 17बाट SHL, NGPL, LBBL, UPCL, Shah, CHDC, NIC Asia, OHL, HRL र NRN देखिएको छ। 42बाट NRIC, NGPL, Radhi, Meru, UPCL, NRN, SHPC, DSPL, AHPC र अपर देखियो भने 62बाट Radhi, UMHL, NRIC, NGPL, Ridi, SHPC, UPCL, RSDC, GLH र BHPL देखिएको छ।
57बाट SHL, HRL, NRIC, NGPL, UPCL, NRN, NMIC, AHPC, SHPC र एचआरडिसिएलको डिस्ट्रिब्युसन बढी देखिएको छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। अब हामी बजारको निष्कर्षतर्फ लागौँ र त्योभन्दा अगाडि चाहिँ आज कुन सेक्टरमा बढी कारोबार भएको छ त्यो पनि हेरौँ है त। सेक्टर वाइज आजको सेक्टर वाइज भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावर सर्वाधिक देखिन्छ, तर यसको घट्दो छ है, पहिलाभन्दा अहिले धेरै नै तल आइसकेको छ। आज अदर्स अगाडि देखियो, होटल, विकास ब्याङ्क र इन्भेस्टमेन्ट, त्यसपछि गएर लाइफ र लाइफ यतिमा चाहिँ ठिकै राम्रै भोल्युम आएको छ। माइक्रो फाइनेन्स पनि केही ठिकै राम्रै भोल्युम मध्येमा परेको छ। तपाईँको विकास ब्याङ्कमा आज सर्वाधिक भोल्युम एलबिबिएलको छ, यो प्रफिट बुकिङको हुनसक्छ होइन, यो भोल्युम सहित घटेको छ भने प्रफिट बुकिङ भनेर बुझ्दा हुन्छ। म्यानुफ्याक्चरमा आज हेर्नुहुन्छ भने शिवमको सर्वाधिक भोल्युम छ माइनसमा, त्यसपछि सर्वोत्तमको ठुलो भोल्युम देखियो, जिसिआल पनि जे होस् एभरेज टाइपको भोल्युममा छन्। अदर्समा एनआरआइसी सर्वाधिक भोल्युम आएको छ, दोस्रोमा एचआरएल र तेस्रोमा एनआरएमको भोल्युम बढी देखियो है। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा केबिएल, जिबिआइएमई, एचपिएल, एनआइसिएसिआर र एलएसएल बढी भोल्युम आउने परेका छन् तर घटिरहेका छन्। फाइनेन्सको कुरा गर्दाखेरि जिएफसिएल सर्वाधिक भोल्युममा छ, त्यसपछि सिएफसिएल, एनएफएस होइन लगायतका प्रोफेल लगायतका कम्पनीमा केही बेटर भोल्युम आएको छ। लाइफमा क्रेस्ट, एलआइसिएन, एलआइसिएल बढी भोल्युम आएका छन्। एसटिसी र बिबिसीमा एसटिसीको भोल्युम बढी छ। माइक्रो फाइनेन्सको कुरा गर्दा मेरो माइक्रो फाइनेन्समा अलिकति भोल्युमसहित बढोत्तरी पछिल्लो समय देखिरहेछ है। आज पनि भोल्युमसहित बढेको छ, यसमा केही बेटर हुन खोजा हो कि नयाँ इन्ट्री गर्न पनि मिल्छ है यसमा टाइट स्टपलस सहित है। यो लेभलबाट तल लाग्छ भने स्टपलस गर्ने हिसाबले स्टपलस चाहिँ अलिक तल नै बन्दो रहेछ होइन, तर यसमा हजुर जान मिल्छ। यो यसमा चाहिँ केही मोमेन्टम देखिया छ पछिल्लो समयमा। एसकेबिबिएल ठिक छैन अहिलेलाई, आरएसटिसीमा पनि केही मोमेन्टम देखिरहेछ। सिबिबिएल, एनएमएलबिबिएल, डिडिबिएल लगायतका कम्पनीहरू चाहिँ केही बढी भोल्युम आइरहेका छन्। मिड क्याप कम्पनीमा विशेष ध्यान दिनुहोस् भन्छु मैले माइक्रोमा अहिले। हाइड्रो पावर इन्डेक्सको कुरा गर्दा एनजिपिएल सर्वाधिक भोल्युमसहित घट्यो आज पनि। युपिसिएलमा पनि पछिल्लो समय राम्रो बढेकाहरूमा राम्रै करेक्सन छ है। राधी त्यस्तै तरिकाले करेक्सनमा छ। एसएचपिसी हेर्नुहोस्, जुन जुनमा राम्रो मोमेन्टम थियो सबैमा ख्वातखुत्तै घटेको अवस्था छ। त्यसकारण प्रफिट हुँदा बुक पनि गर्न सिक्नुपर्छ अथवा जान्नुपर्छ भनेको कारण चाहिँ यो हो। होटलको कुरा गरौँ, होटलमा चाहिँ अहिले आज सर्वाधिक भोल्युम एसएचएलमा देखिएको छ, तर यसमा बढोत्तरी हो कि प्रफिट बुक भन्ने कन्फ्युजन, पुरानो हाईको लेभलमा ब्रेक गर्न सङ्घर्षरत छ। पार्सियली प्रफिट बुकिङमा ध्यान दिँदा राम्रो होला। बरु किन्ने नै हो भने यो लेभल यो सेक्टरमा मैले चन्द्रगिरी हिल्स बेटर देखाएको छु है अहिलेको अवस्थामा। चन्द्रगिरी र सिटी बढ्न बाँकी देखिएको छन्। ल, यो चाहिँ सेक्टर वाइजको कुरा भइहाल्यो। अब बजारको निष्कर्षतर्फ पनि लागौँ होला, के निष्कर्ष निकाल्न सकिन्छ भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु, डिसिजन लिने काम हजुरले गर्नु पर्यो। अब डबल बटमको एरियामा बजार आइपुगेको छ है। अब ट्रेन्ड लाइन त भत्काइसक्यो, मैले अस्ति नै भनिसकेको हो होइन। अब चाहिँ हामी डबल बटम देख्छौँ बजारमा। यो डबल बटम एउटा मनोवैज्ञानिक सपोर्ट एरिया यतातिर बजारले सङ्घर्ष गरिरहेको देखिन्छ र यही लेभलतिरबाट फर्किन्छ भने एउटा राम्रो मुभको अपेक्षा हामीले गर्न सक्छौँ होइन। यो लेभलमा एउटा राम्रो चाहिँ सपोर्ट छ, 2600 आफैमा एउटा मनोवैज्ञानिक सपोर्ट पनि हो। आज बजार रिभर्सल हुन खोजिरहँदा रिभर्सल टाइपको क्यान्डल बनिरहँदाखेरि चाहिँ यता भोल्युम पनि बढेको छ, सो केही पोजिटिभ हुने ठाउँ चाहिँ छ होइन। यसमा चाहिँ क्लियर कुरा के हो त भन्दा अब आगामी दिनमा 2630 भन्दा माथि भोल्युमसहित क्लोज हुन्छ भने हामी एग्रेसिभ बाई पनि गर्न सक्छौँ सर्ट टर्मको लागि। 2600देखि 2630को लेभल अब एकदम सर्ट साइडवेज लेभल हो भने यता लगभग 2578देखि लिएर 2673लाई पनि अलिक केही समयको साइडवेज लेभल मान्न सकियो अलि लङ्गर टाइम फ्रेममा। सो अहिले चाहिँ हामी लिन नमिल्ने होइन, सेक्टर चल्न खोजिरहेका कम्पनीहरू लिन सक्छौँ टाइट स्टपलससहित। इन्भेस्टमेन्टको लागि बजारले निकै राम्रो मुभमेन्ट मतलब कि एउटा चाहिँ तपाईँलाई अवसर दिइरहेको हो जस्तो लाग्छ। लाइफ नन लाइफहरू निकै सस्ता भइसकेका छन्। सो अब त्यो इन्भेस्टमेन्ट गर्ने कम्पनीहरूमा चाहिँ हामीले बिस्तारै लगानी गर्न सक्छौँ र अहिलेको चाहिँ हामी लगानी गर्दैछौँ भने यो लेभललाई स्टपलस मान्नुपर्ने हुन्छ क्या। यदि बजारले 2570को लेभलतिरबाट पनि तल भोल्युम चाहिँ लाग्छ भने स्टपलस गर्ने हिसाबले हामी बाई गर्न मिल्ने जोनमा छौँ। एग्रेसिभ बाईको लागि चाहिँ यो ब्रेकआउट कुर्दा राम्रो हुन्छ होइन। जस्तो तपाईँले यदि आफ्नो लगानीको 70-80% भन्दा बढी लगानी गरिरहनु भएको छ भने 20%को लागि पर्खिनु भए भयो, तर तपाईँ 50% भन्दा बढी क्यासमा हुनुहुन्छ भने बिस्तारै चाहिँ यो लेभलमा किताहरू जोड्ने, एभरेज गर्ने, त्यतातिर लाग्दा राम्रो होला भन्ने मेरो निष्कर्ष हो आजको चाहिँ है। हस् त आजको लागि यति गरौँ होला। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। बसाइबाट ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।